भइसक्नु भएको छ। मलाई अफसोस लागेको छ, उहाँहरूको सामुन्ने मैले आफ्नो भनाइहरू राख्न पाइनँ। मैले कत्रो अपेक्षा बोकेको थिएँ ताकि मेरो पीडाहरू, मेरो भनाइ, हाम्रो समुदायको समस्याहरू उहाँको माझमा राख्न सकौँ। तर अफसोस उहाँहरू जानुभयो। केही छैन, तपाईँहरू हुनुहुन्छ, हाम्रो पीडा सुनिदिनुहुन्छ, हाम्रो समस्यालाई मनन गर्नुहुन्छ र विभिन्न तह र तबकामा हाम्रो समावेशिताको लागि आवाज उठाइदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूले भर्खर मलाई ग्यासमा देखिराख्दाखेरि कसैले पनि मलाई जैविक रूपमा म बालिका हुँ भनेर महसुस गर्नुभएको थिएन होला। हो, म जैविक रूपमा बालिका हुँ, तर म आफूलाई लैङ्गिक रूपमा पुरुष नै ठान्ने गर्छु। म जैविक रूपमा बालिका भए तापनि मेरो मन, मस्तिष्क, मेरो दिमाग, मेरो चाहना, मेरो भावना सम्पूर्ण कुरा पुरुषको छ। र यो जुन महिलाको शरीर बोकेर म हिँडिराखेको छु, त्यो मेरो लागि एउटा बोझ जस्तो महसुस हुन्छ। मलाई आत्मग्लानि हुन्छ। तपाईँहरूले अघि भर्खरै हाम्रो साथीहरूले, महिला साथीहरूले आएर मेन्सुरेसनको कुरा गरेर जानुभयो। हाम्रो मन्त्रीज्यूहरूले पनि एकदम सान्दर्भिक राम्रो कुरा गरेर जानुभयो, तर त्यहाँनिर कहीँ पनि जोडिएन। तपाईँहरूलाई त त्यति समस्या हुन्छ भने हामीलाई कति समस्या हुन्छ होला। जैविक रूपमा त आखिर म पनि बालिकै हुँ नि। हो, तपाईँहरूलाई जति समस्या छ त्योभन्दा अथाह समस्या हामीलाई छ, किनकि अझैसम्म पनि समाजले हामीलाई पहिचान अनुसार अथवा आफ्नो अस्तित्व अनुसार हामीलाई बाँच्न दिइरहेको छैन। हामी विभिन्न गाडीमा लामो समयसम्म यात्रा गर्छौँ, त्यहाँनिर विभिन्न ठाउँमा गाडी रोकिन्छ खाजा खाने या हामीले खाना खाने ठाउँमा, त्यहाँनिर हामी शौचालयमा जान्छौँ, त्यहाँनिर पनि हामीलाई भेदभाव हुन्छ। महिलाको शौचालय गयो भने तपाईँ पुरुष कहाँ आएको भनेर त्यहाँबाट लखेटिन्छ। र तपाईँहरूलाई थाहै छ, यदि हामी पुरुषको शौचालय गयौँ भने त्यहाँनिर पुरुषको बनावट, टोयलेटको बनावट तथा ओपन ठाउँमा नै पुरुषहरूले टोयलेट गरिराखेको, शौचालय गरिराखेको अवस्था हुन्छ। के त्यहाँ हामी सुरक्षित छौँ? हामीलाई महिनावारी भएको बेला जब हामी अघि भने मैले गाडीमा यात्रा गर्दा न त हामी महिलाको टोयलेटमा सुरक्षित तरिकाले जान सक्छौँ न पुरुषको। त्यसमाथि पनि महिलाको टोयलेटमा पनि प्याडहरू डिस्पोजल गर्ने व्यवस्थित डस्टबिनहरू, कभर डस्टबिनहरू केही पनि हुँदैन। त्यसले गर्दा पनि झनै धेरै ठुलो प्रब्लम भइरहेको छ। र जब हामी हस्पिटल जान्छौँ, हामीलाई यौन तथा प्रजनन सम्बन्धी स्वास्थ्यमा प्रब्लम छ भने हामी गएर सुरुमा ओपिडी फारम भर्दाखेरि उहाँले नाम सोध्नुहुन्छ, मैले भन्छु सुमन तामाङ। त्यसपछि उहाँले एज सोध्नुहुन्छ, एज भनिसकेपछि उहाँले मेरो जेन्डर या सेक्स सोध्नु नै हुन्न, उहाँले सिधै मेलमा टिक लगाइदिनुहुन्छ। जब म गाइनोकोलोजिस्टकोमा जान्छु, उहाँले सरप्राइज भएर भन्नुहुन्छ, यो त तपाईँ किन आउनुभएको, यहाँ त तपाईँलाई चेक गर्ने ठाउँ होइन। म आफै सरप्राइज हुन्छु किन यसो भन्यो भनेर। तर अलरेडी उहाँले चाहिँ मेरो जेन्डर के हो भन्ने उहाँ आफूले निर्णय गर्नुहुन्छ। त्यहाँनिर चाहिँ महिला र पुरुषको मात्रै जेन्डर राखिएको हुन्छ, त्यसले गर्दा पनि समस्या छ। जब मैले आफूलाई थाहा त बताउँछु म यस्तो खालको व्यक्ति हुँ भनेर, तर मेरो समस्यामा होइन, मेरो व्यक्तिगत जीवनमा डाक्टरहरू फोकस हुनुहुन्छ, कसरी हुन्छ, के हुन्छ, यस्तो हुन्छ कि हुँदैन, यो त्यो धेरै कुराहरू, यावत कुराहरू। यस्तो लाग्छ कुनै मिडियामा गएर अन्तर्वार्ता दिइरहेको छु। त्यसै गरी अब अघि साथीहरूले भन्नुभयो, धेरै कुरा आइसक्यो छाउपडीको कुराहरू पनि। हामी जस्तो साथीहरूलाई जो पुरुषको माइन्ड छ, जो पुरुषको भावना छ, महिला बनेर छाउपडी गोठमा बस्नु पर्दा कति पीडा हुन्छ होला, कति मानसिक समस्याहरू खेपिन्छ होला, कतिजना साथीहरूले सुसाइडको प्रयास गरेको छ भने कतिजना आफ्नो भौगोलिक, आफ्नो बसोबास गरेको स्थान छोडेर टाढा जानुभएको छ। किनकि छाउपडी बस्नुको पीडाले उनीहरूलाई मानसिक समस्याहरूले ग्रसित बनाउने गर्छ। खै त त्यस्तो मनोविमर्श गर्ने ठाउँहरू जहाँ हामी जस्तो दिनदिनै मानसिक रोगबाट अथवा मानसिक समस्याबाट ग्रसित भएको छौँ। र अर्को कुरा मेरो विचारमा के भने यस्तो कार्यक्रम समावेशको कुरा यदि समावेशी गर्नु छ भने सिर्फ कार्यक्रममा बोल्न दिने र कार्यक्रममा समावेशी गर्ने मात्र होइन, विभिन्न नीति नियममा, विभिन्न तह तबकामा नै परिवर्तन गर्नुपर्छ र समावेशी गर्नुपर्छ। अन्त्यमा मेरो जोरदार रूपमा चाहिँ के माग रहेको छ भन्दाखेरि हामीले जुन पनि हामी स्वास्थ्य सेवाहरू प्रदायक संस्थाहरू छ, उनीहरूले चाहिँ लैङ्गिक मैत्री हिसाबले चाहिँ गर्नुपर्छ। महिला पुरुष यानि कि यौनिक लैङ्गिक अल्पसङ्ख्यक भनेर त्यसमा छुट्याइनु हुँदैन। र जहाँ जहाँ सार्वजनिक शौचालयहरू बनिएको हुन्छ त्यहाँनिर चाहिँ यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पनि सुइटेबल हुने खालको अन्य लेखेर र अन्य दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरूलाई पनि सहज हुने खालको अन्य लेखेर टोयलेट बनायो भने हामीलाई कुनै आपत्ति हुने छैन। जसरी महिलाहरूलाई पुरुष जाँदाखेरि आपत्ति हुन्छ त्यसरी हामीलाई हुने छैन। अर्को कुरा भनेको अहिले विभिन्न महिला आयोग छ, दलित आयोग छ, विभिन्न आयोगहरू छ, तर हाम्रो यौनिक लैङ्गिक अल्पसङ्ख्यक 10% जति हुँदा हुँदै पनि हाम्रो कुनै पनि आयोग छैन, हाम्रो कुरा सुनिदिने कुनै पनि निकाय छैन। त्यसैले यस्तो आयोगहरू पनि गठन गरिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र टोयलेटको कुरा गर्दाखेरि सेवा प्रदायक अन्य अब नयाँ भवनहरू जहाँ निर्माण हुन्छ त्यहाँ पनि टोयलेटहरू चाहिँ सबैलाई सुविधाजनक अथवा सबैलाई सान्दर्भिक हुने खालको टोयलेटहरू निर्माण गरिनुपर्छ भन्ने लाग्छ। अरू जस्तै भौगोलिक निकटताको आधारमा पनि क्षेत्रहरू छुट्याएर चाहिँ त्यसलाई विशेष प्राथमिकताको साथ राख्नुपर्छ। र संविधानमा सामाजिक सुरक्षा भनेर एउटा धारा 18मा लेखिएको छ र यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई किटान गरिएको छ। हामीलाई जहाँ जहाँ जान्छौँ त्यहीँ असुरक्षित हुन्छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुपर्छ र हामीले चाहिँ सुरक्षित महसुस गर्न पाउनुपर्छ भन्दै म के भन्छु भने परिवर्तन सम्भव छ, परिवर्तन हुन्छ। यदि परिवर्तन गर्नु छ भने आफू व्यक्ति स्वयं परिवर्तन हुनुपर्छ, आफ्नो परिवारलाई परिवर्तन गर्नुपर्छ, समाजलाई परिवर्तन गर्नुपर्छ, अनि मात्रै राष्ट्रको परिवर्तन हुन्छ। यदि आफू परिवर्तन भइएन भने परिवर्तनका ठुला ठुला भाषण गरेर, ठुला ठुला कुरा गरेर, इन्सुलेसनका ठुला ठुला कुरा गरेर केही हुनेवाला छैन। परिवर्तन सोचमा हुनुपर्छ भन्दै यस कार्यक्रममा बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद। त्यसै गरी एसएनबीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म आएर आफ्नो शब्दहरू राख्नुको लागि लजिस्टिक सपोर्ट गरिदिनु भएकोमा। त्यसै गरी मेरो संस्था निधिरा समाजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, उहाँले कोअर्डिनेसन गरेर म यहाँसम्म आउने मौका पाएँ र यहाँ उपस्थित सम्पूर्णलाई मेरो कहानी लाग्दो भनौँ या छिछाहाट सुनिदिनु भयो, भित्रभित्र अलिअलि मनन गर्नुभयो होला, विचारको पात्र बन्यो होला म, तपाईँहरूले पनि सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धन्यवाद सुमन तामाङ। तपाईँले यो जुन जेन्डर न्युट्रल बाथरुमको टोयलेटको कुरा गर्नुभएको छ, त्यो एकदमै जायज कुरा हो। अस्ति भर्खर मात्रै मेरो साथी हुनुहुन्छ जो सुमन जस्तै हुनुहुन्छ, महिला हुनुहुन्छ, but she identifies herself as a man. अनि एउटा काठमाडौँको एकदम पपुलर क्लबमा जाँदाखेरि उहाँ चाहिँ लेडिज टोयलेटमा छिर्नु भएको थियो। अनि एकजना लेडिजलाई चाहिँ समस्या परेर उहाँले मेरो साथीलाई पिटी नै दिनुभयो लिटरली, होइन? मैले आफैले छुटाउनु गएको थिएँ। So gender neutral toilet is also very, very important even in the government sector, even in private sector, a lot of places. So that is why उहाँले जे भन्नुभएको छ एकदम राम्रो कुरा निकाल्नु भएको छ। Thank you so much. रहेछ पक्कै पनि। So we all have to be together and fight our rights equally and together at the same time. र गाउँघरमा देख्नुभयो कि धेरै आइएनजिओ एनजिओहरू काम गरेर उहाँहरूमा अवेरनेस ल्याइसक्नुभयो। मलाई त डर छ कि सहरको महिलाहरू धेरै पछाडि बढ्यो हुनुहुन्छ यो कुरामा। सो जुन हाम्रो मेन्टल थपडी छ यो सिटी वुमेनहरूमा पनि हामीले एकदमै निकाल्नुपर्छ। म किन भन्छु भने म आफै पनि दसैँमा टिका लगाउँछु पिरियड्स भयो भने। मैले मेरो 5 महिनाको छोरालाई पनि पास्नीको पूजा गरेकी थिएँ when I had my periods, and मैले पूजा पनि गरेँ, मेरो छोरालाई फर्स्ट भात पनि खुवाएँ। मलाई त अहिलेसम्म केही पनि भएको छैन है, touchwood. I'm still alive even after having my periods and going against the social barriers and norms of what the country wants us to do. So on that note, thank you so much everyone for being with us today. And as the international guidelines has for the 2018 Menstrual Hygiene Day, no more limits. Thank you so much.
हाम्रो अनिल सरलाई पनि म धेरै धेरै धन्यवाद, अनिल भद्र खनाल सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो अन्तिम चरणका वक्ताहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न